ल सुरु गर्नु ल।
ल भन, बालेनको बारेमा।
बालेनको बारेमा।
बालेनले जित्यो भने झापामा, त्यो कान काटेर म टिचिङ हस्पिटलमा गएर टाँका लाउँछु।
झापामा? साँच्चै हो नि?
साँच्चै हो।
रियल हो नि?
यो भाका सुन चाहिँ हामीलाई दिनुपर्छ।
ल है।
यो सुन पनि मैले बालेनलाई नै दिन्छु।
हो?
बालेन पार्टीलाई।
जित्यो भने?
जित्यो भने।
ल।
केपी बाले जित्नुहुन्छ फेरि, अरू कुरा नि भन न। केपी बाले जित्नुहुन्छ।
कसरी, किन भन्नुभयो त्यसरी?
केपी बालेन जब काठमाडौँ राजधानी विकास गर्न नसकेर उहाँ केपीलाई हराउँछु भनेर अर्का आफ्नो ठाउँमा विकास गर्न आएर केपीको उहाँ झापामा गएर विकास गर्छ त्यसले।
त्यो त अब त्यसले काठमाडौँ पनि त विकास त गरिरहेको नि।
कसरी विकास गर्ने त्यो?
जनताको नाममै बालेन छ त।
कार्यकाल पुरा गरेर जान्थ्यो होला नि त त्यो।
कार्यकाल त पुरा हुन नपाई चुनाव आयो त के गर्ने त? त्यो पनि त बुझ्नु पर्यो नि तपाईँले।
कार्यकाल त त्यही भयो, त्यो त मेयर हो नि त काठमाडौँको त मेयर।
मेयर त हो, मेयर त हो, तर ऊ त चाहन्छ नि प्रधानमन्त्री हुन।
प्रधानमन्त्री त ढलाएकै यो जेनजी आन्दोलन गराएकै त्यसले प्रधानमन्त्री हुनको लागि।
ल, हजुरको कुरा सही हो नि, कान काटेर फाल्नुहुन्छ नि।
कान काटेर फाल्ने म त। बालेनले जित्यो, केपीले जित्नुहुन्छ।
ल गाइस, ल सुनौँ है। ल।
केपी बाले जित्नु भने म कान काटेर फाल्छु।
ल ल ल, कति गते? 26 गते थाहा हुन्छ है।
26 गते होइन, 23-24मै थाहा भइहाल्छ कति परिणाम आयो भने ढुक्क हुन्छ भाइ।
ल। ल गाइस, ल।
भोलिबाटै।
हाम्रो रत्नपुरको दिदी यस्तो हुनुहुन्छ।
रत्नपुर।